दिउँसो 12 बजे लागेको टन्टलापुर घाम जस्तै छर्लङ्ग भइसक्यो। रवि लामिछानेलाई फसाइएको छ। रवि लामिछानेमाथि मुद्दा नै नहालेका व्यक्तिहरूले मुद्दा हालेको भनेर लगाइएको छ।
लक्ष्मीको नाममा हालेको छ, रवि लामिछानेको नाम कहीँ हामीले उल्लेख गरेका पनि छैन, गर्नेवाला पनि छैनौँ। भोलि त्यही पैसा पनि अब चाहिँ आउँदैन भनेर अब उल्टो मुद्दा लाएर रवि लामिछानेको नाममा हालेको छ भन्छ, तर हामीले चाहिँ कहीँ हालेको छैन, निवेदनमा कहीँ छैन। स्वर्ण लक्ष्मी कोही परेको छैन। रवि लामिछानेको गर्दाखेरि त हामीलाई दुःख लाग्यो नि। अब रवि लामिछाने हाले होइन, हामीले स्वर्ण लक्ष्मीलाई हालेको हो, त्यही भएर चाहिँ दुःख लागिरहेको छ है। रवि त निर्दोष हो नि।
स्वर्ण लक्ष्मीलाई मुद्दा हालेका हौं भनेर पीडितहरू बाहिर आइराखेका छन्। उनीहरूले रवि लामिछानेमाथि मुद्दा लगाइयो, किन लगाइयो थाहा छैन भनेर अनभिज्ञता प्रकट गर्छन्। तर सरकारले भने रविमाथि प्रतिशोध साधेको छ, तिनै मुद्दालाई रवि लामिछानेमाथि हालेको मुद्दा भनेर लगाइरहेको छ। रवि लामिछानेले जेलबाट यस्तो सन्देश पठाउनु भएको छ, भावुक सन्देश र एकदम साहसी सन्देश पठाउनु भएको छ। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। रवि लामिछानेले रूपन्देही कारागारबाट म एकदमै ठिक छु, म एकदमै स्वस्थ छु, म माथि जति प्रतिशोध साधिए पनि, म माथि जति यातना दिए पनि म विचल्ली भएको छैन, म विचल्ली हुनेवाला पनि छैन, म निस्किएछु बाहिर भने फेरि म पढेर बसिरहेको छु, त्यही अनुसार राजनीतिमा पोख्त भएर निस्किनेछु र बाहिर आएर मैले तपाईहरूले चाहेको काम गर्नेछु। यदि आउन सकिनछु भने पनि पार्टीलाई राम्रोसँग अगाडि बढाउनुहोला, पार्टीलाई पछाडि फर्किने छुट छैन। तपाई हामी सबै रवि हो, तपाई हामी नै मिलेर यो देशलाई बनाउनु छ। म माथि प्रतिशोध साधियो त के भयो, अरू साथीहरू हुनुहुन्छ, उनले यस्तो सन्देश पठाएका छन्। चितवनबाट एकजना शुभचिन्तक रवि लामिछानेलाई भेट्न गएको बेला उनी मार्फत उनले यो सन्देश प्रवाह गरेका हुन्। यो सन्देशले रवि लामिछानेको समर्थकहरूमा ऊर्जा थपेको छ। रवि लामिछानेमाथि बुटवल जेलमा ज्यादती भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आएका छन्। रवि लामिछानेमाथि कुटपिट समेत गर्न खोजिएको भन्ने कुरा पनि बाहिर आएको छ। त्यस्तै रवि लामिछानेको मुद्दामा हामीले रविलाई मुद्दा हालेका होइनौँ भनेर विभिन्न पीडितहरू बाहिर आइराखेका छन्। तपाईले लाली गुराँसमा देख्नुहोला, हेर्नुहोला, लाली गुराँस टिभीले लिएको अन्तर्वार्तामा हामीले रवि लामिछानेलाई मुद्दा हालेका होइनौँ, स्वर्ण लक्ष्मीलाई मुद्दा हालेका हौँ भनेका छन्। यहाँ बुटवलको सुप्रिम सहकारीमा पनि रवि लामिछानेलाई मुद्दा हालेका होइनौँ भनेर वक्तव्य नै जारी गर्ने मान्छेहरूको ताती लागेको छ। तर पनि सरकार कानमा तेल हालेर लुपुक्क सुतेर बसेको छ। खबरदार, खबरदार, तिमीहरूलाई यदि यसरी रवि लामिछानेमाथि अझै पनि प्रतिशोध साध्दै जान्छौ भने भोलि तिमीहरूको खैरियत छैन। यो हामीले तपाईले होइन, यो जनताले भनिरहेका छन्, यी तथ्य र प्रमाणले देखाइरहेका छन्। केही झोले झाम्टेहरूलाई लगाएर विभिन्न माध्यमबाट थर्काउने धम्क्याउने गरेर कहिलेसम्म सरकार चल्ने, कहिलेसम्म टिक्ने, कहिलेसम्म तपाईहरूको शासन चल्ने, विभिन्न माध्यमबाट, विभिन्न तौर तरिकाबाट, विभिन्न ठाउँबाट रवि लामिछाने निर्दोष भएका प्रमाणहरू यत्र तत्र सर्वत्र छरिएर पनि अझैसम्म तपाईहरूको बुद्धिको बिर्को खुल्दैन भने अब पनि तपाईहरूले जनताले भोट देलान् र जितेर आउला, सत्तामा रजगज गरौँला भनेर बस्नु भनेको तपाईहरूको मूर्खता बाहेक अरू केही पनि हुन सक्दैन। संसदीय छानबिन समितिले भन्यो रवि लामिछानेले सहकारीबाट पैसा निकालेका छैनन्, जनताहरूले भनिरहेका छन्। स्वयं सहकारी पीडितहरूले पनि वक्तव्य जारी गरेर रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेका होइनौँ, रवि लामिछानेले पैसा नै लग्नु भएको छैन भने उहाँ विरुद्ध किन मुद्दा हाल्ने भनेर भनिरहेका छन्। घाम जुन जस्तै छर्लङ्ग देखिएको कुरालाई पनि प्रतिशोध साधिएको छ। विभिन्न पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो भाग गुम्ने भयो, रविले सबैलाई कोच्ने भयो, देशमा सुशासन आउने भयो, हाम्रो लुट्ने धन्दा सकिने भयो भनेर नै यो कदम चालेको हुन सक्ने प्रत्यक्ष रूपमा देखिएको छ। रवि लामिछानेलाई विभिन्न 5 जिल्लामा मुद्दा हालिएको छ, थुनामा राखिएको छ, विभिन्न आदेश गराइएको छ। न्यायालयमा न्यायको भिख माग्नेहरू अहिले बढिरहेका छन्, किनभने न्याय भएको छैन। तपाईहरूले अस्ति भर्खरको मुद्दा देख्न सक्नुहुन्छ, जो जिउँदै इटा भट्टामा पोल्ने मान्छेलाई जसले रिहा गरेको थियो, जसले सफाई दिएको थियो, उनीहरू पनि अहिले सर्वोच्च अदालतमा तानिएका छन्। त्रिलोकका बुवाले अहिले मुद्दा हाल्नु भएको छ, उनीहरूलाई कारबाहीको माग गर्नुभएको छ।
यस्तो छ यो देशको हालत। विभिन्न ठाउँमा न्याय नपाएर भौतारिरहेका मानिसहरूले भोलि गलाबाट माथि आउँदा तपाईहरूको हालत के होला? यो देशमा पानी पिउने ठाउँ समेत नपाउने अवस्था आउन सक्छ। त्यो भएर सुशासन कायम गर्नुहोस्। कृपया सुशासन कायम गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको खैरियत छ, होइन भने ढिलो होला या चाँडो होला तपाईहरूको खैरियत छैन। सत्य र झुटको पर्दाफाश एक दिन पक्कै पनि हुनेछ। रवि लामिछानेमाथि जसरी ज्यादती गरिएको छ, जसरी प्रतिशोध साधिएको छ, जसरी रविमाथि अन्याय अत्याचार गरिएको छ, त्यसको लेखाजोखा हुन्छ नै। नेपाली कांग्रेसका केही राम्रा र गतिला नेताहरू जसले जनताको बारेमा सोच्छन् उनीहरूले पनि रविलाई थुन्नु गलत हो भनिरहेका छन्। नेकपा एमालेको केही पक्षका त्यस्तै नेताहरूले पनि रवि लामिछानेलाई थुन्नु गलत हो, उहाँले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनिरहेका छन्। यो देश विदेश पुरै ब्रह्माण्डले रवि लामिछानेको पक्षमा वकालत गर्दा, रवि लामिछानेको बारेमा प्रमाण माग्दा कुनै पनि प्रमाण दिन नसक्नेहरूले जेलभित्र राखेर के गर्न खोजेको? न्यायालयको आदेशलाई हामी एकदमै शिरोपर राखेर जहिले पनि फैसलाको हामी सम्मान गर्दछौँ, तर त्यसभित्र हुने विभिन्न चलखेलहरू हिजो अमरेश कुमार सिंहले संसदबाट नै कानुन मन्त्रीले न्यायाधीशहरूलाई बिहान बिहानै फोन गरेर फैसलामा दबाब दिने गरेको भनेर बाहिर कुरा ल्याउनु भएको छ। अनि त्यसपछि विभिन्न माध्यमबाट अडियो कलहरू बाहिरिएका छन्। 10 करोड 20 करोड रुपियाँ दिएर रवि लामिछानेलाई फसाउने, अन्य मुद्दालाई प्रभावित पार्ने कामहरू पनि भइरहेका छन्। पैसा नै ठुलो कुरो होइन माननीय ज्यूहरू, पैसा नै ठुलो कुरा होइन सम्माननीय न्यायाधीश ज्यूहरू। तपाईहरू सबैले यदि कुनै पनि त्यस्तो गलत काम गर्नुभएको छ भने भोलि तपाईहरूको सन्ततिले भोग्नु पर्ने अवस्था आउन सक्छ। त्यो कारणले तपाईहरूले प्लिज यो काम कहिल्यै पनि नगरिदिनु होला। न्याय सत्यको पक्षमा फैसला गर्नुहोला, न्यायको पक्षमा उभिनुहोला। न्यायको पक्षमा उभिने मान्छेले कुनै ठाउँमा चोट खाला, कुनै ठाउँमा ढल्ला लड्ला, पछारेला, हिलो हिलो होला, छ्यापिएला, त्यसमाथि चाहिँ छिटा पर्ला, तर त्यो मान्छे पछि सबै धुलो टकटक्याएर सबै मैलोहरू सफा गरेर उभिँदा त्यसको इज्जत, त्यसको ठाउँ शिरमाथि हुन्छ। जनताको शिरमाथि। सार्वभौम सत्ता सम्पन्न हाम्रो देशमा जनता सबैभन्दा ठुलो हो भन्ने कुरा तपाईहरूलाई थाहा नै छ। म जस्तो तुच्छ व्यक्तिले भन्नुपर्ने अवस्था छैन। तपाईहरू आफै ज्ञानी हुनुहुन्छ, तपाईहरू आफै पढे लेखेको हुनुहुन्छ, ज्ञान विज्ञानमा तपाईहरू पोख्त हुनुहुन्छ, कानुन न्यायको लागि तपाईहरूले पोख्त हुनुहुन्छ। तपाईहरूले लेखेको कानुन हो, तपाईहरूले बनाएको कानुन हो, तर त्यो कानुनलाई तोड मरोड गरेर कुनै व्यक्तिको पछि पूरा सरकार नै लाग्नुपर्ने स्थिति होइन जस्तो लाग्छ मलाई। बाहिरै बसेर मुद्दा लड्नेहरू धेरै छन्। रवि लामिछानेको हकमा मात्रै किन भित्र राखिएको छ? जीबी राईले ठगेको पैसालाई रवि लामिछानेमाथि किन खनाउन खोजिएको छ? होइन कि कतै तपाईहरूले आफ्ना नेता बचाउन जीबी राईलाई छोडेर रवि लामिछानेलाई पक्रेर भित्र राख्नु भएको छ? कि त सहकारीको पैसा तिर्नु पर्छ, सहकारीको पैसा तिर्न पर्ने हुनाले रविलाई भित्र राखेपछि त उसलाई भित्र राखिएको छ, ठग उही हो भनेर जनताको आँखामा छारो हाल्ने काम त गरिरहनु भएको छैन। जनतालाई पीडामा राखेर रविलाई जेलभित्र राखेर यी पैसा दिनबाट तपाईहरू पछाडि हट्ने त तपाईहरूको प्रपञ्च होइन, यो पनि हुन सक्छ, किनकि यसमा पनि शङ्का छ। रवि लामिछाने बिचली हुनुभएको छैन। रवि लामिछाने कहीँ कतै पनि उहाँलाई गिल्टी भइरहेको छैन, किनभने उहाँले कुनै पनि ठाउँमा गलत गर्नुभएको छैन, ठग्नु भएको छैन। उहाँले भन्नुभएको छ, प्रमाणले पनि भनेका छन्। फेरि रविको वकालत गर्यो भन्नुहोला, होइन, किनभने प्रमाणले अहिलेसम्म बताएको छैन। गगन थापाज्यूले प्रमाण छन् भन्नुहुन्थ्यो, अहिले अदालतमा गएको मुद्दाको बारेमा म बोल्दिनँ भनेर तर्किरहनु भएको छ। विभिन्न माध्यमबाट कुराहरू बाहिर आइराखेका छन्। एक दिन होइन, दुई दिन होइन, हरेक दिन एउटा न एउटा रवि लामिछाने निर्दोष भएको प्रमाण बाहिर आएको छ। अहिले तपाईहरूले भर्खरै भिडियो पनि हेर्नुभयो, मैले तपाईलाई केही क्लिपहरू देखाएँ जो तपाईहरूले प्रकष्ट रूपमा बुझ्न सक्नुहुन्छ कि रवि लामिछानेमाथि मुद्दा नहालिएकोलाई पनि रवि लामिछानेमाथि मुद्दा बनाएर सरकारी पक्षले षड्यन्त्र गरेको कुरा प्रकष्ट रूपमा देख्न सकिन्छ। उनीहरूले सहकारी विरुद्ध मुद्दा हाल्दा रवि लामिछानेमाथि मुद्दा हाल्यो भनेर सरकारी पक्षले रवि विरुद्ध त्यो मुद्दालाई बनाएको छ। जस्तै बुटोलबाट ती कुराहरू बाहिर आएका छन्, काठमाडौँबाट ती कुराहरू बाहिर आएका छन्, पोखराबाट ती कुराहरू बाहिर आएका छन्। हरेक ठाउँमा जहाँ जहाँ रवि लामिछानेमाथि मुद्दा लगाइएको छ त्यहाँ त्यहाँबाट रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेका होइनौँ भन्ने मान्छेहरू दिनानुदिन बढ्दै गएका छन्। उनीहरू के भन्छन्, अहिलेसम्म हामीलाई थाहा थिएन हामीले रविलाई मुद्दा हालेको, तर हाम्रो नाम नै अगाडि आएको छ, त्यो थाहा पाएपछि हामी झसङ्ग भयौँ, किनकि रविमाथि हामीले मुद्दा नै हालेका छैनौँ भन्नुभएको छ। रवि लामिछानेको सन्देश र विभिन्न तपाईहरूलाई जानकारी हामीले दियौँ। यो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर साथ दिनुहोला। नमस्ते, धन्यवाद, जय नेपाल, जय घन्टी, नमस्ते।